संघीय संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन चैत्र 19 गते राति 12 बजेपछि अन्त्य गर्नुभएको हो।
यसअघि सोमबार राति बसेको मन्त्री परिषदको बैठकले संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउनु भएको थियो। त्यस्तै उहाँले बैठकमा लगातार अनुपस्थित भएका सांसदहरूको अनुपस्थितिको सूचना सुनाउनुभयो।
संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 12-18 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल चैत्र 19 गते मंगलबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल राष्ट्रपति, 2081 चैत्र 19। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु पाँचौं अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी गराउँदै यो बैठक यहीँ अन्त्य हुन्छ।
यसैबीच प्रतिनिधि सभाको बैठकले सांसद दीपक बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको शोक प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकले स्वर्गीय बोहराको निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनमा गहिरो समवेदना प्रकट गरेको छ। बैठकमा स्वर्गीय बोहराको चिर शान्तिको कामना गर्दै मौन धारण समेत गरिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट संघीय संसद प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य, विभिन्न पटक राष्ट्रिय पञ्चायत र प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य, 8 पटक नेपाल सरकारको मन्त्री रहनुभएका नेपाली राजनीतिको एक महत्त्वपूर्ण व्यक्तित्व दीपक बोहराको 74 वर्षको उमेरमा आजै मिति 2081 साल चैत्र 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु।
बोहरा राप्रपाका तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 8 पटक नेपालको विभिन्न मन्त्री समेत बनिसक्नुभएका बोहराको 74 वर्षको उमेरमा मंगलबार निधन भएको हो।